च्यानल सीता थापा ब्लग। साथीहरू, यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा चाहिँ मोस्ट welcome छ। अहिले चाहिँ यतिखेर म जाँदैछु हाम्रो गाउँ मच्छेपु जाँदैछु, महालक्ष्मी नगरपालिका 1। भोलि चाहिँ हाम्रो चाहिँ देवाली भएको हुनाले फर्स्ट टाइम देवालीमा, फर्स्ट टाइम भन्दा पनि योभन्दा अघिल्लोचोटि पनि म गएको थिएँ, तर भिडियो चाहिँ म फर्स्ट टाइम गएर गर्दैछु। अनि भोलि दिवाली हो, त्यसको लागि हाम्रो घरबाट चाहिँ म मात्रै, अनि ठुलो मम्मी पनि जाँदै हुनुहुन्छ, नानीहरू पनि छन् यहाँनिर, हाम्रो मच्छेपुकै नानीहरू। अनि जानेछु, अनि त्यहाँको सम्भव भएसम्मको भिडियोहरू पनि दिने नै छु। अहिले चाहिँ जाउँ मसँग ठाउँ ठाउँको भिडियो क्लिप्सहरू पनि दिँदै म। हाम्रो केटीहरू चाहिँ हिँड्न थालिसके होइन, अल्छेमा अल्छे भएका छन् क्या हिजो आज, त्यसैले यिनीहरूले तल आउनको लागि पनि हिँडेको के म चाहिँ केटीहरूलाई तल आउनको लागि। अब यहाँबाट हामी लगभग 1 घन्टा जति हिँडेपछि हामी पुग्छौँ हाम्रो गाउँ मच्छेपु। फेरि पनि मेरो च्यानलमा चाहिँ स्वागत छ यहाँहरू सबैजनालाई। एकदम मलाई चाहिँ रमाइलो, मलाई धेरै खुसी लागिरहेको छ हिँड्नु पाएकोमा चाहिँ होइन। केटीहरू चाहिँ रिसाएका छन् जस्तो छ होइन, नरिसाऊ है, पानी छिटाए जस्तो पनि लाग्छ। कहिले यसरी हिँड्नुपर्छ क्या होइन?
हामी त हिँड्ने यस्तो बाटो त।
हिँडेका छौ जमानामा हो, अहिले होइन, होइन
जमानामा
भिडबाट ल्याउनु त भाउजू के कुरा गर्नु, पाखा पाखामा
हुन्छ। कम्ती भिड हुँदैन थियो है।
हो।
हिँडेको छ नि। अनि कलेज गइरहेको बाटो हामीलाई के हिँड्ने।
ए केही जस्तो लाग्दैन अरे होइन यिनीहरूलाई चाहिँ, ठिकै छ, मलाई पनि केही जस्तो लाग्दैन।
हेलो गाइस।
ए इलेक्सनको बेलामा यो बाटो त कति बेर चाहिँ हान्यो हान्यो भन्नु पनि नहुने होइन। ठुलो बाबाले चाहिँ हान्नुभएको हो क्या, मैले चाहिँ होइन होइन, गाडीसम्म चाहिँ ठेलेको हो। अनि अहिले त स्वर्ग छ नि हाम्रो लागि होइन, यतिको बाटो बनेको छ, कहिले कहिले हिँड्नु पनि पर्छ क्या। हाम्रो पुर्खाहरूले कतिको दुःख गरेका रहेछन् भन्ने कुरा पनि त थाहा हुन्छ नि त होइन, मैले नगरे पनि थाहा हुन्छ नि त, यस्तो गर्नुभएको रहेछ बाफ्रे भन्ने हुन्छ होइन। साथीहरू, एकदम यहाँको मौसम चाहिँ अलवेज यस्तै हो, कुल कुल खालको, एकदम रमाइलो छ कि हाम्रो ठाउँ चाहिँ। हजुरहरूलाई सबै म भिडियो ठाउँ ठाउँको देखाउँदै लाने नै छु। भोलि चाहिँ देवाली हो। खोइ गुन्द्रुक ल बाबुहरू पनि हिँड्नु भयो त।
धेरै उठो पो छ त टाढा।
कहाँ मौसम हेर्न सक्नुहुन्छ, एकदम कुल खालको, एकदम हुस्सी लागिरहेछ। आलु छ यतिखेर बारीभरि होइन, यतिखेर यहाँ चाहिँ आलु चाहिँ अब यो असारतिर खन्छन् नि, यहाँ असारतिर चाहिँ आलु खन्नुहुन्छ। यहाँको अलिक फरक छ, यो लेक हो नि त, त्यसैले हेर्नु चाहिँ बन्दाकोपी छ बारीभरि।
एकछिन नखेल न।
यहाँ चाहिँ रहेछ ऐसेलु हो। बाबु यस्तो अनुभव गर्नुपर्छ नि त हिँड्दाखेरि, टिपेर खाऊ, कस्तो मिठो भयो? खाथ्यौ पहिला? कस्तो मिठो हुन्छ, एकदम प्योर अर्ग्यानिक हो बाबु यो चाहिँ। देखाउ त कस्तो हुन्छ है। हो यो चाहिँ ऐसेलु खानु खानु ठुलो मम्मी, ल ठुलो मम्मीको पनि फर्स्ट एक्सपिरियन्स है। ल टिपेर खानु त्यहाँ, यहाँ छ, यहाँनिर छ ठुलो मम्मी होइन त।
त।
ल त कति धेरै रहेछ होइन।
बोल्न त नि भाउजू लड्नुहुन्छ।
म जान्नु नि, कहाँ जान्छु त म चाहिँ।
हाम्रोतिर छ ऐसेलु मजाले पाकेको छ,
यसो टिपे जस्तो गरेर भन्नु न। ऐसेलु मजाले पाकेको छ, यसरी खान पाइन्छ गाउँमा होइन, गाउँमा हुनेको फाइदा, कहिलेकाहीँ
खान पाइन्छ।
त्यही भएर हाम्रो गाउँतिर आऊ भनेर भन्नु न मम्मी, त्यही भएर यता मछलीतिर आऊ भनेर भन्नु न।
आउने मस्ती गर्ने होइन।
त्यही
हो त, त्यसैले आउनुपर्छ, गाउँमा बस्नुपर्छ, गाउँले जीवन प्योर यस्तो अर्ग्यानिक ऐसेलु आफै टिपेर खान पाइन्छ होइन।
पाइन्छ।
कस्तो रमाइलो छ नि हौ जिन्दगी।
तान्ला है भाउजू ऐसेलुले।
जाउँ, मिठो भयो।
जाऊँ।
यस्तो पाराले त कहिले पुग्छौँ। पानी छिटाउँदैछ नि, पानी छिटाउँदैछ, पानी छिटाउँदैछ क्या।
पानी छिट्यो भने बोट चाहिँ कहाँ लाग्नु?
गो जाउँ, त्यो रात पर्छ जस्तो छ।
ऊ त्यति ऐँचल टिप्दै चाहिँ आउँछ। अनि आउनु त सानो।
ऐसेलु हाम्रो बाटैभरि भरि चाहिँ ऐसेलु यसरी छ। हामी टिप्दै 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 खाँदै खाँदै जाँदैछौँ। ऐसेलु चाहिँ इन्जोय गर्दै कतिखेर पुग्छौँ भन्ने थाहा छैन, पुग्नु मात्रै हो होइन। सो हजुरहरू पनि इन्जोय गर्नुहोस् यो ऐसेलु। साथीहरू
ऐसेलु खाना आउनु।
आउनु होला ऐसेलु खाना हाम्रो मच्छेपुमा।
नमस्ते गाइस, हामी चाहिँ हेर्न सक्नुहुन्छ सबैलाई, हामी चाहिँ गइरहेको छौँ आफ्नो घर। भोलि चाहिँ देवाली छ, त्यही भएर हामी चाहिँ गइरहेका छौँ। हेर्न सक्नुहुन्छ।
हेलो
हेलो गाइस,
खानु कस्तो मजाले हेर।
लु त स्ट्रबेरी हेर्न सक्नुहुन्छ तपाईँहरूले।
नानी यहाँ टिप्दै गरेको देखाउन
धेरै नखाएर कस्तो लाग्यो मलाई।
नानी,
हाम्रो गाउँघरमा यस्तो पाइन्छ,
यहाँ हेर्नु सक्नुहुन्छ, उसले मोबाइल पुरै बाङ्गो बनाएर गरिरहेको छु नानी।
यहाँ हेर्न सक्नुहुन्छ। ए
यहाँ नानी बाबुहरू चाहिँ पुरै ऐसेलु इन्जोय गर्दैछन्। ऊ भुइँमा पनि फलिरहेछ रातो खालको, यहाँ बोटमा पनि सानसानो पोथ्राहरूमा फल्छ हाम्रोतिर चाहिँ। पुरा इन्जोय गरिरहेका छन्, यस्तो रमाइलो हुन्छ क्या हाम्रो गाउँ घरतिर। बाबु एकदम रमाइलो भइरहेछ है, साँच्चै भनेको मात्रै होला हो, रमाइलो हुन्छ नि है, हामीलाई त रमाइलो लाग्छ।
कति रमाइलो रमाइलो नि गाउँ भनेको त।
ऐसेलु साथीहरू हेर्नु सक्नुहुन्छ, यो चाहिँ मसिनो हुन्छ क्या, एकदम अर्ग्यानिक हो नि त। ला किल्चेर हेर ढुट्टो, यहाँ हेर्नु सक्नुहुन्छ यस्तो पुरा पाखैभरि फलेको छ है।
मिठो छैन भाउजू?
यो दुईटी केटी चाहिँ अझै पनि ऐसेलु नै छोडेनन्।
खानै नपकाएको नभन्नु।
खानै नपाएका कामा नै रहेछौ कि तिमीहरू चाहिँ, दिन रात यहीँ बस्छौ र अनि कति साह्रो गरेको
र त गाउँमै बस्छन्,
जङ्गल जानुपर्छ कि
अल्छीहरू। जानु नि त खानु, लु हिँड न, ढिलो हुन्छ हौ अहिले।
जङ्गल जङ्गल कुदेका छन्।
हामीलाई त ढिलो हुँदैन भाइ, हामी त पाहुना हो, हामी त आज बुहारी पनि।
तिमीहरूका
म त फुल इन्जोय गर्ने हो होइन साथीहरू।
पछिको लागि पाउनै हुँदैन।
आज त म बुहारी पनि होइन, गएर पकाउनु पर्ने हतार पनि छैन है। जतिखेर पुग्दा पनि हुन्छ। यी केटीहरूलाई चाहिँ अलिक हतार गर्नुपर्ने गरिने होइन, तर यिनीहरूले पटक्कै हतार देखाएनन् कि।
होइन हाम्रो
आज भरमा
यिनीहरूको मैले बुझ्दैछु क्या कुरो चाहिँ। मलाई चाहिँ हतार पटक्कै छैन है, मलाई चाहिँ बस रमाइलो गर्ने हो, जाने हो दिवालीमा अब होइन, आशीर्वाद लिने हो। अब नदेखाउने, म नदेखाउने ऐसेलु, अब ऐसेलुले हामीलाई रात पार्छ ठुलो मम्मी।
उता हाल
होइन, कति राम्रो फुल।
तोरीको फुल जस्तो छ, के राम्रो राम्रो त यहाँ त साँच्चै भन्नुपर्दा यस्तो राम्रो राम्रो देखिन्छ नि। लेकमा त हरेक खालको चिजहरू पाइन्छ क्या, जडीबुटीदेखि लिएर है। अहिले लड्छ है तिमीहरू, ल ल छिटो छिटो छिटो।
दिदी आइज न।
बाबुहरू गइसक्नु भयो अगाडि
आज ठुलो मम्मी र मैले उस्तै सेम सेम कलरको लगाएको रहेछौँ होइन, हेर्नु न।
होइन,
मैले उयोर आउँदैछु, हेर्दिनु होला मलाई पनि।
रेड वाली गइहाल्छ।
उसलाई पनि हेरिदिनु होला सबिनालाई,
उता परबाट टल्किन्थ्यो, राति थियो नि त, रातो छ त,
मलाई नि हेरिदिनु होला।
उहाँ विपना बुढाथोकीलाई पनि हेरिदिनुहोस्। करुणा बुढाथोकी, ऊ चाहिँ करुणा बुढा
ए के के हुन्छ
के अरे, करुणा चाहिँ एकदम स्पेसल गेस्ट।
गुलियो छ।
ठुल्ठुलो खालको पनि हुँदो रहेछ क्या यस्तो स्ट्रबेरी।
त्यही त मैले देखाएको छु ठुल्ठुला भनेर। मलाई पनि टिपाइ।
सबैको के ल, सबै
तपाईँहरूलाई पनि टिपिदिन्छु ल, म चाहिँ खान्न।
म सबैको लागि टिप्दिनँ।
कम्ता साह्रो गुलियो आउँदैन थियो पहिले पहिले हो। के भएको
अहिले कस्तो फलो फलो भएछ है, नखाएर होला हौ सबिना।
हौ, कम्ता गुलियो आउँदैन थियो, हामी खोज्दै खोज्दै।
कति मिठा हुन्थे।
त्यो भोकाले आएका थियौ होला।
टिपेर बिजनेस गर्नुपर्छ है क्या ठुलो मम्मी।
ल आइज हामी।
ल स्ट्रबेरी,
बा ठुला रहेछ नि त यहाँ त।
ए साथी हो
ओ हे कत्रा रहेछ।
ल स्ट्रबेरीको चाहिँ बिजनेस गर्ने सोच बनाइरहेको छौँ यहाँ हामी होइन, पार्टनरसिपमा ठुलो मम्मी र म भएर।
यो नगर्नु।
अब मचिपुमा स्ट्रबेरी टिप्ने यसरी, अनि बट्टामा राख्ने अनि बेच्ने।
ल त सताइहाल्छ नि।
हामी चाहिँ आइपुग्यौँ तामाङ गाउँ।
काटेको हेर्न
जान्छु होला।
यत्रो आरानी खोइ, वा हेर्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो रोजहरू फुली, वास्तवमै धेरै राम्रो छ कि हाम्रो गाउँ चाहिँ।
राम्रो फुल हेर्नु न त्यहाँ।
मैले ठिक्क पारेको मात्रै होइन, रियलमै हेर्न सक्नुहुन्छ हजुरहरूले पनि अनुभूति गर्न सक्नुहुन्छ मेरो भिडियो हेरेर। एकदम राम्रो, एकदम रमाइलो, एकदम आनन्द आउँछ कि यहाँ चाहिँ। अहिले हामीलाई हिँडिरहेको छौँ, अब गर्मी नै हुँदैन नि त, त्यसरी हिँड्न पनि त्यस्तो गाह्रो हुँदैन। एकदम रमाइलो भइरहेको छ, हिँडिरहेको छौँ। अब कतिखेर घर पुग्छौँ थाहा छैन, पुगिसकेपछि म सम्भव भएसम्मको भिडियोहरू दिने नै छु, ठाउँ ठाउँको भिडियोहरू बनाउँदै जाने नै छु। अहिले चाहिँ एकदम निरन्तर हाम्रो हिँडाइ चाहिँ जारी छ, जारी अवस्थामै छ, हिँडिरहेको। यो केटीहरू त्यहाँ किन अड्के भनेको त पैसा भेटेछन् क्या यिनीहरूले, अनि यिनीहरूले पैसा भेटेछन् फाइनली गाइज। 10 रुपियाँ पैसा, पैसाको अपमान गर्नु हुँदैन, पैसा टिप्नुपर्छ, नटिप्नु भन्छ नि। उयो किनेर खाम केही टिपिहाल, त्यो
टिपा।
टिपेर अनि खाइहाल्नु पर्यो।
चोरीको होइन नि त पैसा हो, थुक्नु हुँदैन पैसालाई कहिले पनि, पैसाको अपमान गर्नु हुँदैन हो,
ए ल सरी मिस मिस म खाने
हो यही भने चक्लेटहरू खान भयो।
बुझ्यौ?
पैसा।
हेर्नु सक्नुहुन्छ हाम्रो पहाड, धनकुटा नगरपालिका, सन्चौडी, धनकुटा होइन महालक्ष्मी नगरपालिका, वडा नम्बर यो चाहिँ 9 होला सायद। हाम्रो चाहिँ महालक्ष्मी नगरपालिका 1 मा पर्छ। अहिले लगभग सिमानामा हामी आइपुगेका छौँ होला जस्तो मलाई लाग्छ। अनि तिमीहरूलाई चाहिँ रमाइलै भइरहेछ नि?
एकदम।
ठुलो मम्मीले हामीलाई हिँडाउनु भयो भनेर त त्यस्तो भित्रभित्र त मलाई सरापेको छैनौ नि?
सराप्नु त के सराप्नु कि?
यो के हो, भ्यागुताको बच्चाहरू?
हामी कति बच्चाहरू हुन्, घन्टाउके भनिन्छ होइन यिनी, यसलाई चाहिँ
च्यापागाडा पो त।
चेपागाडा चाहिँ हो।
घन्टाउके नि भन्छ त।
यो चाहिँ हेर्दा चाहिँ माछा जस्तो देखिन्छ साथीहरू, यो चाहिँ भ्यागुताको बच्चा हो रे यो होइन। यो अहिले भ्रूण अवस्थामा छ। अब यसलाई चाहिँ हामी चाहिँ च्यापागाडा पनि भन्छौँ, कोही चाहिँ घन्टाउके पनि भन्नुहुँदो रहेछ है। हाम्रो छोरीहरू चाहिँ घन्टाउके भन्छन् अरे।
यहाँ हेर कस्तो
यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ ग्रुपमा बसिरहेछन् यसरी यहाँनिर। नचलाइदियो यिनीहरूले के गरेको होला बिचराहरू।
बसिरहेको।
लु अब बस है आनन्दले, हामी चाहिँ गयौँ।
ए
यहाँ हेर्नुहोस्, यहाँ पर हुनुहुन्छ नि, यहाँ पछाडि दुईजना हिँडिरहनु भएको छ यहाँ पर।
एकदम हरियाली छ।
अनि यहाँ ठुलो मम्मी र यहाँ आमा आउँदै हुनुहुन्छ।
नमस्ते नमस्ते।
अनि यहाँ हेर्नुहोस् हाम्रो गाउँको मौसम यस्तो हुँदैछ होइन, यस्तो न पानी पनि परेको जस्तो छ। अनि
घुमायो भने पनि हेर्नु झर्को लाग्छ कि। एक घन्टा ऐसेलुको भूत अझै पनि सकिएन हाम्रो। यहाँ अझै पनि खाँदै हुनुहुन्छ ऐसेलु, ठुलो मम्मीदेखि लिएर यी छोरी नन्दहरू सबैजना ऐसेलु खाएको खाइ। उहाँ बाबुहरू छक्क परिसक्नु होला।
अब दैनन् त यत्रो बेर भइसक्यो अनि त्यो वात्तै निकाल्न सकिन नि खानु।
ट्राई गरौँ, धेरै गुलियो छ भन्दै हुन्छ।
कस्तो रहेछ?
हो रहेछ, वास्तवमै हो रहेछ। हो, त्यो ठाउँले पनि गर्छ नि त है। यहाँको एकदम अझै लेक पर्छ क्यार नि।
जग्गा जग्गा टेस्ट गरेर जानु। गाडीमा भए त टेस्ट गर्न पाइँदैन थियो, गाडीमा भए त यसरी हिँड्न पाइँदैन थियो।
यस्तो रमाइलो हुन्थ्यो रमे है, कस्तो रमाइलो भएन?
गाडीमा गयो थेत्तरै थेत्तरै गयो।
यस्तो रमाइलो हुने नै थिएन होइन रमी। अझै धेरै कौचिलालाई मिस गरिरहेको छु।
कोसीलाई आइपुग्दा पनि कस्तो फुर्ती हुने थियो।
कति रमाइलो हुन्थ्यो है। केटीहरू हरायो त जङ्गलमा। ऐ तिमीहरूलाई खाला है, तिमीहरूलाई भालुले अहिले।
कस्तो छ अरे पुग्यो।
हजुर नि होइन साथीहरू, फेरि भेट हाल्छु म ऐसेलु।
झन् गुलियो।
हामी हेर्नु सक्नुहुन्छ कति धेरै ऐसेलु के लाइफमा, यति धेरै ऐसेलु त, यति धेरै ऐसेलु त नि कहिले पनि देखेको थिइनँ होइन।
उता हेर्नु न, कस्तो खाना पनि लागिसक्यो मलाई। पछाडि हेर्नु त, पछाडि एकैचोटि उता त पछाडि
ओ my God, हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ ऐसेलु कति धेरै। यी बस्नु होला हौ, अरू बोकाको दिवाली गर्छ, हामी ऐसेलुको गर्छौँ।
यता यता
ऐसेलु बाफ्रे।
माथि हेर्न सक्नु यता।
उता भिडियो गरेको फोटो मार, उता गएर फोटो मार न।
मनी के हेर्न सक्नुहुन्छ ऐसेलु साथीहरू, यहाँ ऐसेलु यत्रो जीवनमा यति धेरै ऐसेलु त खाएको पनि थिइनँ, देखेको पनि थिइनँ होइन। My God, किरा त हुँदैन नि,
मिठो हुँदैन,
हुँदैन कहाँ किरा भयो यसमा भित्रपट्टिबाट।
एकदम प्योर अर्ग्यानिक,
अर्ग्यानिक वाला।
एकदम लक्कीवाला फिलिङ आउँदैछ होइन। धन्न बाबुआमाले पहाडमा बिहे गरेर दिएछन् है,
यति भए पनि चाख्न पाइयो भनौँ न।
यति भए पनि खान पाइयो होइन।
उहाँ गएर भिडियो गर्न कस्तो राम्रो।
धन्न ससुरा बुवा दिवाली गर्न मच्ची पनि आउनुहुँदो रहेछ। Thank you very much, ऐसेलु खान पाएँ।
ल भयो,
उहाँ कस्तो माथिबाट झन्
झन् चारैजना टिप्दै गर्नु त। मामा मरेमा त यहाँ त ऐसेलु हेर्नु सक्नुहुन्छ, यति धेरै छ भन्ने साध्य नै छैन मरेमा त। अब चाहिँ अगाउनु लाग्यो, अगायो। ठाउँमा होटलहरू पनि छैन, के गर्छु त बा, यही खाएर अगाउनु पर्यो। धन्न प्रकृतिले होइन आफै ठाउँ ठाउँमा होटलहरूको व्यवस्था गरिदिएका छन्। ऐसेलु होटल। ए
घाँस लिन आउँदा
हाम्रोतिर त खासै पाउँदैन, खाँदिनँ म त।
हाम्रो आसाममा पनि पाइँदैन।
कति खायो भन्नु नि सबै उडेर हुन्छ नि।
फेरि पसे।
त्यो मन लाग्छ।
ऐसेलुको बहिनी उतै पाएन जस्तो।
छ हाम्रो मचेपुको है रमी, कस्तो चिसो छ, सब मुख धुनु जस्तै भयो रमी, चोखाएर जानु पर्यो। फाइनली गाइस हामी चाहिँ अहिले चाहिँ आयौँ हामी लक्ष्मी खोला, एकदम लक्ष्मी खोला। अब यहाँदेखि चाहिँ हाम्रो मचेपु त अघि नै सुरु भएको है, कि यहाँदेखि सुरु हो मचेपु?
ओ यहाँ मन्दिर पनि हुनुहुन्छ, यहाँनिर मैले दर्शन गरेँ मन्दिरलाई। यहीँदेखि यहाँ हेर्नु सक्छ मिनी झर्ना, हाम्रो यो मच्छेपुको यो चाहिँ मिनी झर्ना हो होइन मेरो लागि चाहिँ। हेर्नु सक्नुहुन्छ कत्रो फ्लो आइरहेछ क्या, सानो सानो हाइड्रो पावरै चलाउने खालको छ। यहाँ छ हाम्रो के मन्दिर, लक्ष्मी मन्दिर हो, लक्ष्मी मन्दिर यहाँ हुनुहुन्छ। हामीले यहीँबाट दर्शन गऱ्यौँ। अब यो कसरी नाङ्नु, यहाँ छ पानी। अब यहाँबाट यस्तो गरेर उतारेर ठुलो मम्मी के आएछ जुकाले, ए खुन,
जुकाले हो र कोरो होला हौ, होइन कोरेको हो।
अँ जुकाले हो, हो जुकाले हो, खाएर गएछ। केही भयो भने नि तिम्रो तिनटै केटीलाई नै जेल हाल्ने
मेरो बुहारीको जुकाले खाए भर्खर जग्गामा खाएको
होइन यस्तो हो भाउजू, नराम्रो फुल मात्र खाने हो नि त, त्यसले अलिक राम्रो भन्दा नराम्रो जमिनको खाने अरे नि त।
हो। साथीहरू हामी आइपुग्यौँ मच्छिपुको सिरानमा आइपुग्यौँ। अब जिरो पोइन्टदेखि चाहिँ हामी फेरि जिरो पोइन्ट यो अलिक परतिर चाहिँ जिरो पोइन्ट हुन्छ होइन, त्यहाँदेखि चाहिँ हामी अब तल झर्छौँ हाम्रो घरतिर। मूल घर चाहिँ हाम्रो घर चाहिँ जाँदिनँ होला, तर केही तल पुच्छरमा पर्छ, यो सिरान हो भने यसको पुच्छरमा पर्छ। निकै टाढा छ, कहिले जानु कहिले आउनु, फेरि भोलि माथि नै आउनुपर्छ। त्यसैले गर्दा अब म माथि नै बस्छु कसैकोमा, आफन्तहरूकोमा, जहाँ बसे पनि आफन्तै हो हाम्रो। फाइनली हामी मच्छिपु आइपुग्यौँ, तर सिरानतिर छौँ मच्छिपुको। अब एकछिन पुग्छौँ, आधी घन्टा जति लाग्छ होला अझै पनि हाम्रो हिँडाइले चाहिँ। हामी चाहिँ अब एकछिन यहाँ बस्ने हो, एकदम रमाइलो छ कि हाम्रो गाउँ, हाम्रो ठाउँ। र अहिले बसिरहेको छौँ, विश्राम लिइरहेको छौँ एकछिन।
मलाई आमा चाहिँ चाहियो है, आमालाई कहीँ जान नदिएर। हेलो गाइज,
बोल्नु बोल्नु सबैजना बोल्नु।
अँ बोल्छु।
मम्मी होइन, नमस्ते, सन्चै हुनुहुन्छ? चिन्नुभयो? भोलि देवाली अरे नि जाँदैछौ, देवाली अरे भोलि अनि। अँ दिवाली, मलाई दिवाली भन्न आउँछ हौ मात्रै। लाग्यौँ ल, सर्टकट बाटो रहेछ।
भरती छोरीहरू सबै
सबैजना उहीँ बस्छन् नि त, उहीँ बस्छन्
ए उहीँ बस्छन्?
दुई के भन्नु हो क्या हो?
सबै रहेछन् भन्दै हुन्छ।
यो त होइन।
होइन, तपाईँलाई चिनिन्छ अरे, काल दाजुमा आएको छोरी होइन?
ए हो, म त के दुई के भन्नु अनि
हेलो गाइस, हामी चाहिँ अब सर्टकट बाटो देखाउँदैछौँ हामीले छोरीहरूले। यो सर्टकट बाटो चाहिँ छिटो पुगिन्छ, नघुमौँ भनेर चाहिँ। अब चाहिँ साँच्चै भन्नु त गली पनि सक्यो नि त, धेरै बेर हिँडिसक्यौँ। अनि आउँदैछन् हाम्रा बुढाबुढीहरू पनि पछाडि, ठुलो मम्मी पनि बुढाबुढीमै पर्नुभयो होइन। अँ यो सर्टकट बाटो एकदम रमाइलो रहेछ क्या, सर्टकट रमाइलै हुन्छ होइन। अब यो घरमा चाहिँ कोही हुनुहुन्न है क्या दिदी अहिले?
हुनुहुन्छ, यो हाम्रो साथीको घर हो।
ए हो।
साथी
अनि हामी योबाट निकै निकै फरक पर्छ क्या यो बाटो चाहिँ, निकै उताबाट टर्निङ धेरै घुम्नुपर्ने, यहाँबाट चाहिँ सर्ट छ।
साथी फ्रेन्ड
मलाई एकदम रुगा लागिरहेको छ, त्यसले स्याक स्याक पनि भइरहेको छ बेला बेला।
के गर्दै हुनुहुन्छ?
र मसीमा पानी यसरी प्रशस्त छ क्या, 24 घन्टै हुन्छ यो। अनि यसलाई सिँचाइमा लाउनुहुन्छ यसरी। यहाँदेखि खोइ कहाँ गयो यो, कहाँ गएको छ?
ऊ यस्तो पाइपमा लाउनुहुन्छ।
ए त्यसरी लगेर डाइरेक्ट बारीतिर उहाँहरूले सप्लाई गर्नुहुन्छ पानी। कति पानी एभाइलेबल हुन्छ त्यतिखेर पनि क्या, धारा चाहिँ अफै हुँदैन यताको। यहाँ सक्नु यी पानी बगिरहेछ कुलोमा। पानी हेर्नु त कस्तो छ है, यो पानीलाई अलिकति उयो गर्नु पाए चाहिँ हुने कि।
यहाँ पानीको दुःख छैन होइन गाइजहरू, आउन सक्नुहुन्छ हाम्रो गाउँतिर।
आइपुग्यौँ फेरि हाइवेमा फाइनल्ली। हाम्रो लागि यो त हाइवे हो नि त होइन। हामी आइपुग्यौँ हाइवेमा साथीहरू। एकदम
ए
जुकोले गर्नु गरेको छ।
नानीहरू छ दिदीको।
जुका चाहिँ एकदम धेरै मौलाएको रहेछन् होइन। बाटोको विकासक्रम सँगसँगै जुकाको पनि निकै उन्नति प्रगति देखेँ, अनि धेरै विकास पनि भएको है हाम्रो मचेपुमा। यस्तो कहाँ थियो र साथीहरू पहिला, अहिले त धेरै राम्रो भइसक्यो। एकदम रमाइलो भयो है, रमाइलो लागेको लागेन हिँडेर आउँदा?
ए रमाइलो रमाइलो भन्नु, हाम्रोमा ऐसेलु खाइयो, गफ गफ गरियो, अलिकति खुट्टा चाहिँ दुख्यो, त्यो पनि ठिकै छ, रमाइलो भयो।
ठिकै छ, रमाइलो भयो होइन। अहिले गाडीमा घुम्छ र अघि पुग्थ्यौँ र तिमीहरूलाई अघि धन्दा गर्न थाल्थ्यौ
ललक भएर
तर धन्दा त गर्नु पर्दैन।
हो।
जाउँ जाउँ आउनुहोस्, सर्टकट बाटो आउनुहोस् आउनुहोस्।
जाउँ जाउँ जाउँ।
हामी चाहिँ एकदम सर्टकट बाटो।
यस्तो बाटो हिँड्नुपर्छ कि साथीहरू हाम्रोमा सर्टकट चाहिँ। केटीहरू एक्सपर्ट छन्, एक्सपर्ट 101। ठुलो मम्मी झन् के कम है ठुलो मम्मी।
चाहिँ पुरा अन्तर्वार्ता हुँदैछ ठुलो मम्मीसँग, केटीहरूले अन्तर्वार्ता लिँदैछन्। आज पनि माइतै जाँदैछु भन्नु न।
ल मामी, ल मामी, यहाँ केसरी पनि देखाउनु न, भुइँमा छराछर जस्तो।
हजुर, के हो केसरी भनेको?
यो काँडामा फुल्ने हो त्यस्तो खाने हो।
खानेकुरा हो? देखाउन पख ल।
ल यहाँ म देखाइहाल्छु नि।
के के पाइन्छ पाइन्छ के साथीहरू, हाम्रो बाटोमा है। यहाँ होटल सोटलको चाहिँ व्यवस्था हुँदैन नि त, तर पनि भोकै चाहिँ मरिँदैन कि। हामीले यति धेरै ऐसेलु खायौँ है, भुइँको पनि गोठको पनि। अब पालो आयो केसरीको अरे के, तर मैले सुनेको पनि थिइनँ, फर्स्ट टाइम सुन्दैछु।
केसरी, यो केसरी हो होइन?
के हो नानी यो?
ए केसरी होइन, केसरी होइन, एकदम खान मिल्छ होइन।
यो पनि खाने हो नानी? अहिले खाने हो? खाऊ त। अँ
यो भुइँको अलिक खान मिलेन होइन।
अँ
यो चाहिँ त्यस्तो काँडामा फल्छ, यानि कि हेर्नु होला होइन, यस्तो काँडामा फल्छ होइन, एकदम मिठो हुन्छ होइन।
अँ
तपाईँहरूले खाने भएको होला कतिजनाले होइन, तर एकदम राम्रो छ होइन। यो पाकेपछि कस्तो राम्रो हुन्छ हेर्नु होला होइन। यसरी हेर्नु है, यस्तो आउँछ होइन, कस्तो राम्रो छ कि यो, एकदम एकदम हेर्नु सक्नुहुन्छ यहाँ।
है ती पखा एउटा तिम्रो भिडियो फोटो खिच्छु त्यहाँ।
ल ल,
गोपाल ए यो घरमा खाली छ?
यो चाहिँ अहिले कोही बस्नु हुँदैन, अहिले खाली हो। भूपाल काफले बस्नुहुन्थ्यो अस्ति नै छुटेर चाहिँ, अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ।
उहाँ पनि ए
यो गोबिनगेरी त थाहा होला,
थाहा छैन मलाई त। यो पनि
यो घाँसबाट चाहिँ होइन फल्छ होइन, यसमा फल फल्छ होइन, यसलाई गोबिनगेडी भनिन्छ होइन। अनि अब कस्तो मिठो हुन्छ कि तपाईँहरूले नि कतिजनाले खानुभएको होला, कतिजनालाई थाहा छैन होला होइन। एकदम मिठो हुन्छ होइन। अनि खुन्युहरू, खुन्यु गेडीहरू पनि कति मिठो हुन्छ, आउनुहोस् न देखाउ।
के ठुलो मम्मी त्यो चाहिँ?
केसरी, केसरी
ए केसरी बाटोभरि रहेछ नि त केसरीहरू।
जुप्पा जुप्पा छ।
खै खाएको? म पनि खाने खै। यहाँ रहेछ क्या गाइस केसरी, यो अरे केसरी होइन। अब यसको स्वाद लिन्छु ल म एकचोटि।
अँ भित्रको दाना अलिकति फाल्नु आउँदो हुन्छ,
नफाल्दा नि हुन्छ होला।
सबै खान मिल्छ एकदम
तितो हुन्छ, निल्नुभयो भने त हुन्छ। हेर्नु त कस्तो कस्तो हुन्छ।
गुटी चाहिँ मैले फ्याँकेँ।
मिठो हुँदैछ, अमिलो अमिलो है, अमिलो अमिलो जस्तो हुँदो रहेछ।
यसरी देखाउँ न।
होइन। हजुरले खायो?
अनि बोक्रा चाहिँ फल्दैन, अमिलो अमिलो काँचो पऱ्यो होला नि अमिलो भएको।
हजुर बोक्रा चाहिँ हो त्यो भित्रको त्यो दाना।
सबै खानु
यस्तो काँचो, यो चाहिँ काँचो, यो कालो पाकेको
कति थरी आज ऐसेलु पनि खाइयो है, अनि भुइँको स्ट्रबेरी पनि खाइयो, अनि केसरी खाँदैछौँ होइन।
मैले सबै फ्याँकेँ रसमा खाएर।
होइन एकदम।
पनि आयो है।
को दाइ?
घाँस काट्दै हुनुहुन्छ।
भाइरल अब।
म ला गोबिन है, सरी।
फलेको छ
मैले त खाइनु पर्छ त।
हेर्नुहोस् होइन, अघि मैले गोबिनगेडी भनेको थिएँ नि होइन, हेर्नुहोस् यस्तोलाई भनिन्छ होइन, यस्तो खानुपर्छ, एकदम टेस्टी हुन्छ होइन।
भाउजूलाई आमालाई दे त, आमालाई चुसेर।
गोगन बेड, गोगन बेडी के अरे, गोबुन
गोबुन
गेडी गेडी।
गेडी। गाइज यो चाहिँ गोबुन गेडी अरे कि, यो पनि खाने नै फल हो। घाँस चाहिँ बाख्राले खान्छ होइन, फल चाहिँ मान्छेले खाने अरे। टेस्ट गर्नु भनेर टेस्ट गर्दैछु। ए चेरी जस्तै हुँदो रहेछ, चेरी कि के भन्छ नि, चेरी चेरी
के हो थाहा छैन, एकदम टेस्टी हुन्छ, मिठो हुन्छ।
जेली, जेली यस्तो।
कस्तो मिठो अलि
उतातिर हाम्रो घरतिर हेर्नु न कति पाइन्छ पाइन्छ।
है, खानु रहेछ। आज यिनीहरूले मलाई के के खुवाएँ भने नि, ऐसेलु पनि खुवाएँ, अनि भुइँको ऐसेलु, रुख त भुइँको ऐसेलु, रुखको ऐसेलु, केसरी, अनि अहिलेको के अरे केसरी होइन, अनि गगुन
केसरी केसरी अनि
गपुनी गेडी
गोबुन बेडी नि,
गोबुन गेडी गेडी
गेडी
गेडी गेडी। आज मलाई धेरै थोक खुवाइसक्यो, अब घर पुगुन्जेल के के खान्छु थाहा छैन, त्यसपछि के हुन्छ त्यसको पनि म भनिदिन्छु।
यस्तै यहाँ हाम्रो गाउँमा पाउने सबै खुवाउने हो तपाईँलाई।
ल सबैजनालाई नमस्कार।
राम्रो।
ठुलो मम्मी के भयो?
हजुर गलिस्यो
हजुर के गरेछु?
गलेर उहाँ भुतुक्क हुनुभएको छ।
कतातिर जिर्सी,
के भयो ठुलो मम्मी?
कतातिर जाने?
अब फेरि कता जानु?
उँधो
हम अब ऐसे जाएंगे।
गाडी यता गयो अरे त,
गाडी गयो त अब के गर्नु?
गाडी लिनै गएको।
होस् त अब गाडी लिन गएको होला नि के गर्छ?
लिन उता गएको अरे।
जा बाबु जा।
ल let's go,
अब दुई तिन पाइला अनि 10 मिनट
जाने?
सर्टकटै जाने फेरि पनि। ठुलो मम्मी पानी छ? मलाई पानी दिनु न, सर्टकटै जाउँ।
किन यताबाट जाने भए जाऊँ।
यो त मलाई झन् अप्ठ्यारो लाग्यो। हेर अघि पानी थापेको हुने रहेछ नि, यहाँको पानी त कति मिठो पो हुन्छ त।
त्यहाँको पानी कहाँ थाप्नु?
हामी सर्टकटै बाटो जाँदैछौँ, नानीहरूले कता कता लान्छन् त्यतै त्यतै जाने हो नि त। यो घर चाहिँ कसको पो थियो मलाई थाहा थियो। केटीहरू चाहिँ पर बसिरहेछन् गलेर। यो चाहिँ फ्याट हो यहाँको, यहाँ चाहिँ दुध कलेक्सन गर्ने ठाउँ, यो चाहिँ फ्याट भनेको।
यहाँ चाहिँ दुध कलेक्सन गर्नुहुन्छ सबैले, सबै कृषकहरूले होइन। यहाँ चाहिँ गाई पाल्ने पनि चलन छ नि त। दुध कलेक्सन गरेर यहाँदेखि चाहिँ दुध चाहिँ कहाँ पठाउँछन्? कामधेनु कि डिडिसीलाई?
हजुर
डिडिसीलाई दिन्छन् हो दुध, विराटनगर डिडिसी।
पैसा दिँदैन भनेर त्यहाँ सूचना गरिदिनु त, पैसा चाहियो भन्नु।
पैसा दिँदैन? दिन्छन् होला नि।
दिँदैन, कति महिना भइसक्यो, अस्ति भर्खर
ल दिनु पर्यो है डिडिसीले चाहिँ पैसा चाहिँ टाइम टाइममा दिनु पर्यो।
दिएन त सरकारले हामीलाई मरिमरि
कृषकहरूले यति दुःख गरिराख्नु भएको छ होइन, त्यसो कहाँ गर्नु पाइयो त?
दिँदैनन्, मान्छे भाग्छन्
भनेको बेलामा पैसा आउँदैन, त्यति हो।
हो, यहाँ सुन्न सक्नुहुन्छ, उहाँहरू पनि कृषकै हो
किसानहरूलाई धेरै गाह्रो छ।
बिचरा।
होइन, उहाँहरूको पीडा
किसान के ढोक्रा पर्यो है।
तिमीले यस्तो गएर चाहिँ
त्यसो गर्न पाइएन नि होइन।
कति नमस्ते भन्ने
हामीलाई चाहिँ यहाँ दुधको पैसा चाहियो छिटो सरकार भन्न चाहन्छु म। सरकारलाई यही भन्न चाहन्छु,
टाइममा चाहियो टाइम।
पैसा चाहियो हमको।
किसानको मेहनत नखाइदिनु होला भन्न चाहन्छु।
कति दुःख गर्नुभएको छ होइन मम्मी बुवाहरूले होइन, दुध बेचेर घर गुजारा छोराछोरी पढाउनु पर्ने होइन, 6-6 महिनासम्म पनि नदिएपछि अनि कहाँबाट हुन्छ त होइन,
पैसा नआउँदा कस्तो हुन्छ तपाईँहरूले, त्यही पैसाले पढाउनु पर्ने छोराछोरीलाई।
मनोबल घट्छ होइन। अहिले त सायद दुध व्यवसाय के भन्छ त्यो गाई फार्म गर्नेहरूको पनि घटेको होला है अहिले, पहिलाको जुन तुलनामा कति पाल्थ्यो नि होइन।
अहिले गरिदिएछ।
अनि टाइममा दुध नदिएपछि सकिहाल्यो नि। यो चाहिँ अब हाम्रो फ्याटै हो, अब हालत सुनिहाल्नुभयो फ्याटको के छ अवस्था होइन। यहाँ एकदम पीडित छन् हाम्रा नानीहरू, एकैछिनमा उदास पनि भए। तपाईँहरू
ल भिडियो खिच्दै खिच्नुहोस्।
खिच्दैछु त नानी, बिचरा बोका त ठुलो रहेछ त तपाईँहरूको त।
आमामा
गोडा साबु बोका त ठुलो रहेछ त,
दोहोऱ्याउनु पनि पर्दैन त।
हजुर, ओ यता हाम्रो गोइगुन्दु राख
बोका ठुलो रहेछ त। नमस्ते। ए
ए बस्नु दिनु, बस्नु दिनु।
बाबु तिम्रो छ त
होइन, अनि माथि काकालाई भेटायो नि त उयो माथि।
बुवालाई
काकाले भन्नुभयो
काका भनेको ए हाम्रो कान्छा काका
कान्छा काका, अनि त्यहाँ ए दाइकै गाडी हो, भाउजू आउनुभएछ भन्नुभयो।
जा गाडी उता गयो हो, गएको छ?
अनि मास्तिर गएको छ त।
कसलाई लिनु गयो? हामीलाई लिनु गएको थियो गाडी।
के भन्नुहुन्छ हौ?
हामी
हामी सर्टकटबाट हामी हिँडेर पो आएको त, हामी उहाँबाट आहालेबाट भन्दा पनि हुन्छ।
कहाँबाट? आलेबाट हिँडेर आएको? कहाँको बाटो?
हामी त्यही उसको बाटो, त्यही निङ्गुरेको बाटो।
यो बाटो
फोन गर्नु न भाउजू।
नम्बर छैन नि त।
यो बाटो
तल तल पुछरबाट?
त्यो गाडी त्यतिखेर जानु सुइसी जाँदा हिले पुग्ने बेला भइसक्यो।
ए तपाईँहरू कहाँबाट पो आउनुभएछ त हो? अनि हामी पनि उतैबाट आएको त, आलेबाटै आएको त, अनि
अघि गएको।
हो, कहाँ गयो त्यो गाडी?
देउरालीबाटै आएको त।
होइन, तपाईँहरू तलबाट आउनुभयो होला, हामी माथिबाट आएको नि त।
म त तेर्सै तेर्सो आएको, कति सजिलो बाटो छ।
तपाईँहरू पछि हुनुहुन्थ्यो होला कि हामी अघि अघि थियौँ अनि नभेट भएको
हामी अघि अघि होला।
अनि गाडी चाहिँ फर्किसकेको थियो हामी आउँदै गर्दा।
हो।
गाडी फर्केको छ।